आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। प्रत्येक वर्ष दशैं सुरु हुनै लाग्दा राजधानीमा बसोबास गर्ने र मुख्य सहरी क्षेत्रमा बसोबास गर्ने आम सर्वसाधारणहरू आफ्नो घर थाकथलोमा पुग्ने गर्दछन् र त्यहाँ पुगाउने महत्त्वपूर्ण काम यातायातको रहेको छ। विगतका वर्षहरूमा सबैभन्दा बढी मानिसहरूले बसबाट या सार्वजनिक सवारी साधन सडकबाट जाने गर्दथे, तर त्यो अभ्यास अलिकति परिवर्तन हुन थालेको जस्तो देखिन्छ। अहिले नागरिकहरू अलि बढी विगतका वर्षहरूभन्दा हवाई यातायाततर्फ आकर्षित भएको देखिएको छ। यद्यपि यसका विभिन्न कारणहरू छन्। सडक पूर्वाधारको अवस्था नाजुक हुँदै गर्दा मानिसहरूले सडकबाट भन्दा हवाई यात्रालाई अलि बढी चासो र इच्छा व्यक्त गरिरहेका छन्। यो दशैंको मुखमा विगतका वर्षहरूभन्दा यो वर्ष यातायात व्यवसायीहरूले अनलाइन टिकट बुकिङको व्यवस्था पनि गरेका छन्। अनलाइन टिकट बुकिङको अवस्था के छ? व्यवस्था मात्रै गरिएको हो कि यसले सहज रूपमा सेवा पनि प्रदान गरिरहेको छ? र कोभिड जोखिमको बीचमा करिब करिब 500 देखि 1000 किलोमिटरको यात्रा काठमाडौँ राजधानीदेखि विभिन्न अरू स्थानबाट राजधानी आउने यात्रा कति सुरक्षित रहेको छ? स्वास्थ्य प्रोटोकलका मापदण्डहरू कतिको अपनाइएको छ? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। सरोज, यहाँ स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले भूमिकामा अलि लामो भने, अहिले आजबाट तपाईँहरूले यो टिकट बुकिङ खोल्नु भएको छ, यात्रुहरूको चासो बस पार्कमा उपस्थिति कस्तो छ?
सर्वप्रथम त यो एपी टेलिभिजनको टक सोमा शुभ बिहानीको समयमा जुन कार्यक्रम गर्नुभयो र बोलाउनु भयो, हामीलाई निमन्त्रणा गर्नुभयो र सबै कुरा राख्ने अवसर दिनु, त्यसको लागि धन्यवाद दिँदै म यो नेपालीहरूको महान राष्ट्रिय पर्व विजयदशमी दीपावली छठ पर्वको तपाईँ लगायत तपाईँहरूको टिम र देशभरि रहेका मेरा यातायात व्यवसायी, यातायात मजदुर, यात्रु उपभोक्ता, नागरिक समाज, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो चाड पर्वको म शुभकामना पहिला यहाँबाट सुरु गरेँ, शुभकामना दिएँ र सबै हर्ष उल्लासका साथ जे जस्तो परिस्थिति सबैले मनाउनुहोस्। अब रह्यो दसैँको टिकटको विषय र राष्ट्रिय चाडबाडको आजबाट सुरु भएको टिकटको व्यवस्थापनको विषयमा कुरा गर्नुपर्दा विगतका धेरै लामो समयदेखि चाडबाड आउने गर्थे।
खुला बुकिङ भनौँ
पोहोरको समय पनि कोभिडको एउटा बिचबाटै यात्रुहरूलाई अग्रिम बुकिङ टिकट नगरी नै चाहिँ व्यवस्थापन गरेर पठाउने परिस्थिति सिर्जना भएको थियो। तर यसपटक चाहिँ नेपाल सरकार, हामी यातायात व्यवसाय र सरकारवाला सबै निकायको पटक पटकको छलफल पश्चात प्रधानमन्त्री कार्यालयमा पनि पटक पटक छलफल भयो, गृहमन्त्रीजीको पनि सबै सरकारवालालाई बोलाएर छलफल भयो, यातायात व्यवस्था विभागमा प्रदेश निकै ठाउँमा छलफल भयो। छलफल भइसकेपछि अब हामीले के भन्छ भने अग्रिम टिकट त्यति गरिरहनु आवश्यकता पर्दैन होला, त्यति भिडभाड भन्दैन होला होइन भन्ने हामीले आकलन गरेका थियौँ।
हुँदैन कि
त्यो किसिमको सुझाव सरकारलाई दिएका थियौँ। अनि सरकारको तहबाट के भनेको थियो भने अब कोभिडको बिचमा भए तापनि भ्याक्सिनको सङ्ख्या अहिले बढाएको छ, भ्याक्सिन धेरै जनताहरूले पाएको पनि पाउने क्रम छ, पाएको छ। कोभिडको विषय पनि मात्रा पनि अलिक घट्दै गएको छ, यो त्रास पनि। त्यस कारणले यसपटक चाहिँ यात्रु चाहिँ भत्तै बढ्छ भन्ने आकलन चाहिँ नेपाल सरकारको सम्बन्धित हाम्रा मन्त्रालय अनि के भन्छ विभागहरूले भनेपछि ल ठिक छ त भनेर छलफल गरिसकेपछि अस्तिको दिनमा केही दिन पहिला निर्णय भएपछि र आजको दिनबाट असोजको 11 गतेबाट अग्रिम बुकिङको प्रारम्भ भयो, सुरु भयो।
सुरु भयो,
अहिले म भर्खरै तपाईँको कार्यक्रममा आइरहँदा म राष्ट्रिय बस पार्क गोङ्गोबुमा हिजो म विभिन्न स्थानहरूमा हिजो ट्राफिक प्रहरी यातायात व्यवस्था विभागको अनुगमन एउटा टोली छ, त्योसँग विभिन्न 14वटा राजधानीमा सहायता कक्ष जो नागरिकलाई सहज होस्, व्यवसायलाई सहज होस् या मजदुरलाई सहज होस्, सबैलाई सहज होस् भनेर विभिन्न ठाउँमा नागरिक सहायता कक्ष पहिला पनि राख्ने गर्थ्यो, यसपटक अझ प्रभावकारी ढङ्गबाट राजधानीमा 14वटा र नेपालका विभिन्न स्थानहरूमा मेची महाकालिका र प्रदेश र जिल्लाहरूमा पनि नागरिक सहायता कक्ष राख्ने छलफल गरेर त्यो वातावरण बनाएको छ। ती वातावरण बमोजिम अहिले म राष्ट्रिय बस पार्कमा आजको चाहिँ हिजो म धेरै ठाउँमा गएँ, तर आज चाहिँ म पहिलो चरण यो समय तपाईँको दबाब पनि भयो मलाई, म राष्ट्रिय बस पार्क गोङ्गोबुङ बस पार्कमा गइरहँदा विगतको वर्ष हेर्ने हो भने जो टिकट काउन्टरबाट अगाडिको चाहिँ हाइवे सडकसम्म घन्टाघरसम्म बस पार्कभित्र पनि घन्टाघर छ, त्यो घन्टाघरभन्दा पनि परसम्म लाइन अत्यन्त हर्ष उल्लासका साथ अत्यन्त कोलाहलका साथ यात्रुहरू एकदम हर्षले टिकट काटिरहेको अवस्था हुन्थ्यो भने आज म आफैलाई विरक्त लागेर आएँ के बस पार्कमा हेर्दा के होइन, बस पार्कको उपस्थिति हेर्दाखेरि बस पार्कमा अन्य क्षेत्रबाट पनि मलाई त्यस्तो फोन पनि आएको छैन।
आज त्यहाँ यात्रुहरूको उपस्थिति देख्दाखेरि चाप
बस पार्क त्यति वेल ढङ्गको राम्रो ढङ्गको देखेँ, त्यहाँ भित्र पुग्यो अनि त्यहाँको वातावरण हेरियो, व्यवस्थापन एकदम राम्रो हेरियो, यात्रुहरू बस्नुभएको छ, सञ्चारकर्मीहरू पनि त्यहाँ जानुभएको छ।
व्यवस्थापन,
मैले अहिले करिबन 60-50 सञ्चारकर्मीहरूलाई म त्यहाँ कुराकानी पनि गरेर आएँ र उहाँहरू पनि आफू पनि छक्क पर्नुभयो होइन, भिडभाडको परिस्थिति छैन। अब यो किन भएन भन्ने कुराको विश्लेषण भनेको अस्ति सरकारलाई हामीले दिएको विश्लेषण पनि हो।
खैर त्यो विश्लेषण तपाईँहरू के यात्रुहरू बस पार्कमा विगतका वर्षहरूमा जस्तै उपस्थित नहुनु सरकारी या तपाईँहरूको तर्फबाट कमजोरी हो या कोभिडको कारण हो, के हो?
नै यो हाम्रो तहबाट त कमजोरीको कल्पनै नगरौँ। हामीले खोल्ने भनेपछि राष्ट्रिय बस पार्क, गोङ्गो बस पार्क, कलङ्की गौशाला, चाबेल, बल्खु विभिन्न स्थानहरू होइन, पाएक पर्ने स्थानहरूमा अझ प्रधानमन्त्री कार्यालयमा त 2-3 पटक प्रधानमन्त्री कार्यालयका सचिव शिशिर कुमार ढुङ्गानाज्यूको अध्यक्षतामा यातायात व्यवस्था विभाग होइन, नेपाल प्रहरी, ट्राफिक प्रहरी अनि त्यसै गरेर सडक विभागका महानिर्देशकहरू स्वयं नै बैठक धेरै पटक बैठक पनि बस्यो। त्यस कारणले के भन्छ भने विभिन्न ठाउँमा चाहिँ नै अझ अहिले कोभिडको उ भएको हुनाले धेरै ठाउँमा छरेर काउन्टर राखौँ, एकै ठाउँमा भिडभाड नगरौँ भन्ने कुरा पनि आएको थियो। त्यस कारणले त्यो कुराको पनि हामीले अब सबै ठाउँमा छरेरै कुरा राखियो। र यो सरस्वती मैले अघि हेरिँदा एक त के भन्छ भने बाटो र बर्सात पनि छ, बाटो र बर्सात पक्का पनि हो होइन। बाटो एउटा कारण के भन्छ भने यहीँ अहिले भर्खरै लेटेस्ट अहिले नै हेर्ने भने नौबिसीमा जो सुरुङ बनिरहेछ त्यो सुरुङमा अहिले पनि 2-3 घन्टा जाम हुन्छ।
एउटा कारण
त्यो त ल केही दिनमा बन्द कामको केही दिन एक हप्ता 10 दिन बन्द गरेर त्यो सकिएला।
रोकेर पनि चलाउन सञ्चालन गर्न सक्यो
तर सबैभन्दा क्रिटिकल पोजिसन भनेको पश्चिम भेग, ठुलो भेग होइन, पश्चिमाञ्चलको ठुलो भेग। अब पूर्वाञ्चल जाने दुईवटा विकल्पहरू पनि छन् होइन, बिपी राजमार्ग हुँदै फुर्कोट हुँदै चाहिँ यता बर्दिवासबाट जाने बाटोहरू, अरनिको क्षेत्रको बाटोहरू अन्य छन्।
बाटो छ,
तर पश्चिम क्षेत्र भनेको नारायणघाटदेखि उता गइसकेपछि होइन बाटो चाहिँ चाइनाले ठेक्का लिएको रहेछ। अस्तिका दिन मात्रै प्रधानमन्त्री कार्यालयमा चाहिँ शिशिर कुमार ढुङ्गानाज्यूकै अध्यक्षतामा बैठक बस्यो। हामीले त्यही भन्यौँ, बाटोको कारण अहिले करिबन सबै तपाईँको सञ्चार माध्यम मार्फत र हामीलाई जानकारी सबैतिरको रिपोर्टिङ पनि हामीले पनि लिन्छौँ। लिँदाखेरि 200-300वटा सडकहरू प्राकृतिक परिस्थिति बर्सातको कारणले काहीँ पहिरो जाने र ठुला ठुला खाल्डा खुल्डी भ्वाङ भएका छन् भने नारायणघाटदेखि सुनौलसम्मको बाटो त अस्तव्यस्त ध्वस्तै छ। अहिले पनि बनाउन खोजेको छ, त्यसलाई अब समयमा चाहिँ रोकिदिनुपर्छ भन्ने कुरा पनि हामीले गरेका छौँ।
त्यो बाटो 4 लेनको बनाउने कि 6 लेनको बनाउने भनेर
त्यसलाई काम स्टप गर्ने हो कि के छ, एग्रिमेन्ट जस्तो भए पनि अब त्यो समयमा सवारी साधन, यात्रुवाहक सवारी साधन समयमा आउने परिस्थिति भएन भने त एउटा चाहिँ माहौल बिग्रिन्छ। र तपाईँले भने जस्तो यी बाटोहरूको कारण, यो बाटो चाहिँ अब के शङ्का पनि कतै लाग्छ, शङ्कै मात्रै गरेर पनि भएन, कतै अवरुद्ध गरेर यो प्लेनलाई नै प्रमोट बेसी गर्न खोजेको हो कि सर्वसाधारण जनता सडकबाट हिँड्ने सवारी साधनमा धेरै अवरोध, 2 दिनमा सवारी साधन आइपुग्छन्। त्यो बाटो भनेको मेची महाकाली कुना कन्दरा पहाड ताप्लेजुङदेखि लिएर इलाम पाँचथरदेखि लिएर भोजपुर शङ्खसभा होइन ओखलढुङ्गा यता चाहिँ तपाईँको चाहिँ विभिन्न पहाडी मुलुकहरू पश्चिम गएर दार्चुलादेखि लिएर डडेलधुराका जुम्ला हुम्ला होइन मनाङ मुस्ताङको बाटो देख्नु भएको छ, इमेलम्चीको बाटो देख्नु भएको छ, जिरी चरीकोट विभिन्न पहाडी क्षेत्रहरूमा चाहिँ बाटोहरू बिग्रिएको छ। यो बिग्रिएको बाटोलाई होइन अग्रिमको खोलिरहँदा यो बिग्रेको बाटोलाई के गर्ने त भन्ने प्रश्न नै अस्तिको दिन प्रधानमन्त्री कार्यालयमा स्वयं मैले तपाईँलाई एकै मिनट रोकेँ। प्रधानमन्त्री कार्यालयमा सचिवज्यूको अध्यक्षतामा जो बैठक बस्यो, सडक विभागका प्रमुख र राजधानीका जो चाहिँ उपत्यका हेर्ने पनि अर्को प्रतिनिधि सहितको बैठक बस्यो। उहाँहरूले बाटोमा हामीले के भन्यो भने हामी ठिक छ अग्रिम दिनलाई अग्रिम त्यति यात्रु चल्छन् भन्ने त हामीलाई लाग्दैन, तर पनि सरकारले समन्वय गर्यो, विशेष हामी अग्रिम तयार छौँ भनेर अग्रिमको वातावरणको सुरुवात यो गर्ने गऱ्यौँ।
भन्छ भने हामी तयार छौँ
अनि उहाँहरूले के भन्छ, बाटो चाहिँ के हुन्छ त, अब टिकट दिने, भोलि त कतै प्रधानमन्त्री कार्यालय पनि देख्दैन, कतै चाहिँ यातायात विभाग पनि देख्दैन। जसले टिकट काउन्टरमा टिकट काट्छ, गाडी किन आएन भने यात्रुले स्वाभाविक रूपमा न्यु खोज्छ होइन, उसले बाटो घाटो केही पनि हेर्दैन।
प्रश्न गर्छन्।
एउटा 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 खालको मान्छेले त बुझ्छ राम्रै खालको, एउटा खालको मान्छे त के भन्छ भने न्यु खोज्ने मात्रै हुन्छ कि होइन, किन आएन त्यो बाटो गर्नु पर्थ्यो, बाटो सबै संसार त हामीले ठेक्का लिने कुरा आएन। त्यस कारणले क्लियर रूपमा भनेको छ हामीले अग्रिम टिकट आजबाट दिन्छौँ सरकार, तर बाटोको कारणले सवारी समयमा आइपुगेन भने त्यसको जिम्मा हामीले लिँदैनौँ भनेर प्रष्ट रूपमा सबै निकायमा हामीले राखेका छौँ होइन।
यो एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो कि तपाईँहरूले अग्रिम टिकट बुकिङ खुला गरेर यात्रुहरूलाई टिकट दिन्छौँ र दिइरहनु भएको छ, आजबाट सुरु पनि भयो।
सुरु भयो, सुरु हो यो आजको पहिलो दिन हो
तर भोलिको दिनमा जब उनीहरू घरतिर जान लाग्छन् त्यो समयमा बस आइपुगेन भने र बाटोको अवस्था त्यही रह्यो भने यात्रुहरूको बिचल्ली हुने स्थिति देखियो नि होइन?
अब
त्यतिखेर तपाईँहरूको व्यवस्थापन र सरकारी पाटो बिचको समन्वय के हुन्छ?
होइन, हाम्रो समन्वय क्लियर रूपमा छ। हाम्रो समन्वय नभए दुई त्यत्रो बैठक बस्यो, अनि सामान्य प्रधानमन्त्री कार्यालयको जो सचिवले बैठक राख्नु भएको छ र विभागले, मैले त्यो बाटोको कुरा गर्दा काहीँ सरोज विभागका चाहिँ महानिर्देशकले, सडक विभागका महानिर्देशक, सडक सम्बन्धी यातायात विभागले त आफ्नो काम गरेको छ, सडक विभागले कुनै पनि बाटोको कारणले हामीले खाल्डाखुल्ली पुर्दिने भनेका छौँ अहिले होइन। पानीले भ्वाङ परेका बाटोहरू छन् जहाँ दुर्घटना न्यूनीकरण गर्नुपर्नेछ, दुर्घटना रहितको यातायात यसपटक नयाँ ढङ्गबाट अझ लानु पनि प्रभावकारी ढङ्गबाट लानुपर्ने पनि छ। त्यस कारणले खाल्डाखुल्ली हामीले पुरिदिन्छौँ, बाटोको अवरुद्ध काहीँ हुँदैन। 95% नेपालका कुना कन्दरामा यसै गरी भनेको छ, म यसै गरी राखेर मसँग मैले फोटै खिचेर राखेको छ, कुनै कुना कन्दरामा काहीँ बाटोको डिस्टर्ब खाल्डाखुल्ली तपाईँहरूले 95% तपाईँहरूले देख्नुहुन्न भन्ने कुराको प्रतिबद्धता जाहेर गर्नुभएको छ सडक विभागका डिजी साहबले।
तपाईँलाई अस्वीकार गराएको छ र विगतमा पनि त्यस किसिमका प्रतिबद्धताहरू आउँथे।
र
तपाईँसँग मैले कतिपटक कुरा गरेँ यस्तै चाडबाडको अवसरमा, त्यतिखेर प्रतिबद्धता पुरा हुन्थ्यो र आजको प्रतिबद्धता पनि पुरा हुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
पक्का पक्का म एउटा कुरा पोहोर र त्योभन्दा अघिल्लो साल चाहिँ हामीले असाध्यै स्ट्रङली यसै गरी कुरा उठाएका थियौँ होइन। अनि हामी पनि जान्छौँ मेचीमाकाली, अब यो चाडबाड सकेपछि टिका लाउन हाम्रो पनि घर परिवारमा हामी जान्छौँ होइन, हामी सडकबाटै जान्छौँ। कति जाँदाखेरि धेरै ती खाल्डाखुल्डीहरू पुरेर उ गरेको चाहिँ देखेका थियौँ। तर यसपटक वर्षा पनि चल्दैछ, अब पोलिटिकल पनि गजाङ र गुजुङ छ होइन। मन्त्री परिषद अहिलेसम्म चाहिँ विस्तार भएको अवस्था छैन, कसले कसले जवाब दिने हो, त्यहाँनिर हामीलाई शङ्का छ कि पोलिटिकलले पनि ठुलो प्रभाव पार्छ।
जवाफदेही नै छैन कोही पनि।
अहिलेसम्म 2-2.5 महिना भइसक्यो मिनिस्टर हाम्रै मन्त्रालयको यातायात मन्त्रालयको मिनिस्टर अहिले पनि छैन होइन।
छैन।
मिनिस्टर हुँदा र नहुँदा फरक त हुन त काम गर्ने भने थायी सरकार भनेको ब्युरोक्राट्स हो, ब्युरोक्राट्सले नै काम गर्ने हो, मन्त्री त माथिबाट गर्ने हो होइन,
तर हामी कहाँ जसरी काम हुन्छ र जुन संरचना छ त्यो अनुसार चाहिँ जनप्रतिनिधि नै सबैभन्दा ठुलो भागीदार बन्छ त्यो अर्थमा।
हुनुपर्ने हो। त्यो दुर्भाग्य छ, दुःखको कुरा छ। छिटै यो के भन्छ यो चाडपर्वले बुद्धि आओस्, सबै राजनीतिक दलहरूको बुद्धि आओस्, मुलुकलाई चाहिँ जनताहरू चाडबाडमा जाँदैछन्, सबैले नेगेटिभ कुरा मात्रै सोचिदिएर हुँदैन।
मन्त्री
यातायात क्षेत्रले दिएको कन्ट्रिब्युसन यस्तो यस्तो चाहिँ विषम परिस्थितिमा नेपालको यातायात क्षेत्र चाहिँ अस्तव्यस्त तहस नहस भएको छ होइन, सबै कुराले तहस नहस भएको छ होइन। सरकारले पनि जुन ढङ्गबाट इनिसिएसन लिनुपर्ने त्यो ढङ्गले लिएको छैन होइन, र अन्य निकायबाट पनि त्यसको चाहिँ नजर राम्रोसँग परेको छैन।
अब नि जस्तै अघि तपाईँले भन्नुभयो कि यो सडक विभागले घटस्थापनाभन्दा अगाडिसम्म अल्पकालीन रूपमा हामी सडक निर्माण तथा मर्मत पूर्ण रूपमा गर्छौँ भनेको छ। हिजो पनि हामी कहाँ पनि त्यस किसिमको बाइट महानिर्देशकले दिनुभएको थियो। त्यो सम्भावना छ, सकिन्छ त्यो यो 5-7 दिनमा?
अब निरज सर विश्वास गर्ने हो, सबै कुरा के भन्छ भने केही पनि हुँदैन भनेर बसिरहनु पनि भएन। यहाँले अघि भनेको कुरा एउटा के छ भने टिकट पनि काटेर तपाईँहरूले दिनुभयो, हामीलाई त गर भनेपछि अब फेरि यातायात व्यवसायले कुन किसिमको बार्गेनिङ राखेर टिकट खोलेर दादागिरी देखाए भन्ने कुरा गरिहाल्छन् फेरि होइन। त्यो कुरालाई पनि हामी त्यति मूर्खताको कुरा त होइन, अत्यन्त हाम्रो उत्तरदायित्व छ जनताप्रति, यो चाडबाडप्रति। प्रत्येक वर्ष 30औँ वर्षका चाडबाडहरू हामीले गरेका छौँ, धेरै वर्ष भयो यो ट्रान्सपोर्टमा यातायातमा लागेरै काम गरेको। त्यस कारणले उहाँहरूले त्यो किसिमको तपाईँहरूसँग बाइटमा पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ, प्रधानमन्त्री कार्यालयमा सबै सरकारलाई निकाय राखेर पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ।
गर्नुभएको छ।
अब उहाँहरूको कामको स्पिड कस्तो हुन्छ मैले फेरि पनि भने नि त होइन, गर्नुहोला शुभकामना, किनभने स्पिडले लाग्ने केही मान्छे राम्रा ब्युरोक्राट्सका धेरै राम्रा मान्छेहरू पनि देखिएको छ भने कोही गफै मात्रै गरेर जाने मान्छेहरू पनि देखिएको छ। त्यस कारणले त्यो लेभलले बैठक बसिरहँदा त्यही आशाले नै हामीले टिकट दिएका छौँ र टिकट दिइरहँदा समयमा गाडी आएन, यात्रुवाहक सवारी साधन समयमा आइपुगेन भने त्यसको जवाबदेही छैनौँ भन्दा पक्का पनि के भन्छ भने दुःख त फेरि जनतालाई हुने भयो।
अब नि जस्तै
त्यसमा पक्का पनि सरकार सिरियस होला, र सबै किसिम म फेरि के भन्छु भने यो एपी टेलिभिजनको बिहानको यो टकसो मार्फत ठुला सबै यो देशका चाहिँ मिनिस्टरहरूले सायद हेर्दै हुनुहोला, ब्युरोक्राट्सले हेर्दै हुनुहोला, उपभोक्ता र सबै नागरिक समाज सबै जनताले हेर्दै हुनुहोला, मेरो पेसाका व्यवसाय सबैले हेर्दै पनि हुनुहुन्छ होला। पक्का पनि यो अवस्था नआउनको लागि सबैको समन्वयकारी भूमिकाको आवश्यकता छ।
अब यहाँनिर अघि तपाईँले भन्नुभयो कि हामीहरू अग्रिम टिकट बुकिङ खोल्नुको लागि त्यति इच्छुक थिएनौँ, किनकि यही अवस्था जुन अवस्थाको अहिले हामीले विश्लेषण या भनिरहेका छौँ, यो अग्रिम टिकट बुकिङ नखोल्नु र तत्कालीन अवस्थामा सेवा दिनु, यो दुईटा भिन्नता के हुन्छ?
होइन, अग्रिम टिकट काटिसकेपछि यात्रु अलिकति ढुक्कको परिस्थिति बन्न सक्छ होइन। अहिले दियो भने मेरो छोरा जे होस् जुम्लामा 25 गते आइपुग्ने रहेछ, मेरो भतिजो ताप्लेजुङ 21 गते आइपुग्ने रहेछ, धनकुटा पुग्ने रहेछ होइन, अनि खोटाङ पुग्ने रहेछ, बुटोल आइपुग्ने रहेछ, पोखरा आइपुग्ने रहेछ, बागलुङ आइपुग्ने रहेछ, सबै ठाउँ धनगढी, नेपालगञ्ज होइन, दाङ आइपुग्ने रहेछ, रोल्पा आइपुग्ने रहेछ भन्ने सबैलाई कन्फर्म हुन्छ।
घर परिवारलाई कन्फर्म हुन्छ।
एउटा घर परिवारलाई कन्फर्म पनि हुन्छ। अनि त्यो सिट पनि समयमा हेरेर आफू जाने मिति, मैले त्यो सूचना पनि गरिरहेको छु। टिकट काटेपछि आफू जानुपर्ने मिति, आफू जानुपर्ने के भन्छ समय, आफूले मागेको सिट होइन, र त्यो यी एकचोटि टिकट काटेपछि हेर्नु पनि रहेछ है त। अनलाइन र प्रविधिबाट काटेको सकिहाल्यो र अहिले सबै कुरा त्यो कार्यान्वयनमा आइसकेको परिस्थिति छैन।
अनलाइन टिकट बुकिङ
सुरुवात हो, यो सुरुवात हो। पहिलादेखि पनि छन त थियो, त्यो प्रभावकारी ढङ्गबाट भएको थिएन, अहिले चासोले छ। त्यस कारणले यी विषयमा पनि अब त्यतिखेरैको वापस टिकट काट्दाखेरि अब अलि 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 अव्यवस्थित हुनसक्छ।
अव्यवस्थित हुने भयो।
त्यस कारणले अलिकति समयमा दियो भने कति फुर्सदिला मान्छेहरू चाहिँ व्यस्त मान्छेहरूले समय निकालेर गएर टिकट काट्नुभयो भने जाने दिनको कन्फर्म भए मेरो छोरा परिवारहरू यति यो समयमा आइपुग्छन् भनेर आफ्ना गार्जेनहरू घर परिवारमा आशीर्वाद दिनका लागि प्रतीक्षा गरेर बसिरहनुभएका सबैहरूलाई एउटा ढुक्कको वातावरण हुने मात्रै हो।
तर कतिपयले के भन्छन् भन्दा अग्रिम टिकट बुकिङ नखोल्नु यातायात व्यवसायीहरूको अलिकति चलाखी हो भनिरहेका छन् नि।
नै यो कुरा म सहमत छैन बिल्कुल मात्रामा। यो कुरा खालि के भन्छ भने कुराको लागि कुरा, गफको लागि केही केही छिटपुट हुन्छन्, गल्ती कमजोरी नहुने भन्ने कुरा हुँदैनन् होइन। तर के भन्छ भने आज अग्रिम खुल्ने भनिरहँदा अहिले पनि मान्छे कन्फिडेन्स छैनन्, व्यवसायहरू कन्फिडेन्स छैनन्, रिस्क लिन कन्फिडेन्स छैनन्। टिकट काटेको हुन्छ, समयमा चाहिँ सवारी साधन आइपुगेन भने काउन्टर आगो लगाएर हिँड्ने अहिले त उदण्ड र सचेत पनि जनता बनेका छन् नि त होइन। कति एउटा
नै गत वर्ष त्यसरी नखोल्नुमा यातायात व्यवसायीहरूले राम्रै असुले भन्नेहरू छन् नि त फेरि यात्रुहरूबाट।
यो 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 शब्द असाध्यै नराम्रो शब्द भने होला नि के एक दुई। अघि मैले एउटा अन्तर्वार्ता त्यहाँ राष्ट्रिय बस पार्कमा गएर दिएँ, मलाई आज अचम्म लाग्यो कि भरे त्यो भाइ साइड लागे। म हिजो बेलुका राति 10 बजेदेखि टिकट काट्न आएको, अहिलेसम्म मैले टिकट पाएको छुइनँ। यस्तो पनि कुरा हुन्छ। अब 10 बजेदेखि मान्छेको त्यहाँ 100-150 जनाको लाइन पनि छैन त्यहाँ, तपाईँको भिजुअलले देखाइहाल्छ। म बोलिरहनै पर्दैन, ल म त व्यवसायको पाटोबाट बोलेँ अरे। प्रत्यक्ष आजको सञ्चार माध्यमहरू, आजको सामाजिक सञ्जालहरूलाई कसरी ढाँटेर, प्रविधिलाई ढाँटेर ढाँटिन्छ। हिजो राति 10 बजेबाट बसेँ भन्दा पनि अलिकति सुहाउनु पर्यो। त्यस्तै पोहोरको साल चाहिँ राम्रै असुले हेर्नुहोस्, यातायात व्यवसायी यति ठुलो पीडामा छन्, सबै पीडामा छन्।
नै त्यो पीडा त बोध छ हामीलाई पनि।
म निरजजी, पोहोरको दसैँमा अग्रिम खुलिएन, एकतर्फी यात्रु जान्छ होइन, एकतर्फी यात्रु जाने हो। उताबाट मेची महाकालीबाट मैले जहिले पनि सञ्चारकर्मीलाई भन्ने गर्छु नि, आएको पनि दुःख त देखाइदिनुहोस् न। अस्ति माननीय गृहमन्त्री बालकृष्ण खाँडले ठुलो जो कार्यक्रम आयोजना गृह मन्त्रालयकै कार्यकक्षमा गरेको थियो, म महासङ्घबाट अध्यक्ष म आफू स्वयं गएका थियौँ, निजी क्षेत्रका सबै साथीहरू हुनुहुन्थ्यो, ट्राफिक प्रहरी, नेपाल प्रहरी, आई सापै हुनुहुन्थ्यो, दुइटै आई सापहरू हुनुहुन्थ्यो होइन। त्यसै गरी उपभोक्ता कर्मीहरू सबै उपभोक्ता कर्मी पनि हुनुहुन्थ्यो त्यहाँ, 4-5वटा सङ्गठनहरू छन्, उपभोक्ता कर्मीहरू सबै हुनुहुन्थ्यो त्यहाँ।
भए चाहिँ के त्यहाँ
भयो के भन्छ नि, हाम्रो कुरा उहाँले बोल्नुभयो कि यातायातका सवारी साधन यताबाट जाँदा मान्छे देखिन्छन्, उताबाट आउँदा डङ डङ गाडीका सिटहरू बाँधेर लिएर आउनुपर्छ।
भरिएर जान्छन्।
त्यो पीडा चाहिँ महेन्द्रनगर पुगेर आउँदा, धनगढी पुगेर आउँदा, काँकरभिटा मेची पुगेर आउँदा, ताप्लेजुङ पुगेर आउँदा गाडीको खर्च कति आउने, तेलको मूल्य बढेर कहाँ गएको छ।
त्यो त्यसको परिपूरण चाहिँ कसरी त्यसो भने?
त्यस न जे गर्ने हो, सरकारले तोकेको रेटमा टिकट काटेको परिचय पत्र लगाएर ड्रेस लगाएका जो कर्मचारी राखिएका छन्, तपाईँहरूले हेर्नुभएको छ, हेर्दै हुन्छ, आज भिजुअलमा आउँछ, त्यस्ता कर्मचारीमा गएर यात्रुले टिकट काट्नु पर्यो, तोकेको ठाउँमा गएर टिकट काट्नु पर्यो, गोङ्गो बस पार्कमा टिकट काट्नु पर्यो, चाबेलमा जहाँ जहाँ कोटेश्वर जहाँ जहाँ ठाउँमा चाहिँ कलङ्की बल्खुको जहाँ काटेको छ त्यहाँ तोकिनु पर्यो। र कसैले कमजोरी गर्छ भने अहिले व्यापक रूपमा सिभिल प्रहरी पनि छोडिएको छ, नेपाल प्रहरीको एकदम तैनातीका साथ छोडिएको छ। हामी छलफल गरेर हामी अधिकतम नठगिएको हुन्छ। त्यस कारणले के भन्छ भने एकतर्फी यात्रु हुन्छन्। अब कति के भन्छ भने यही यात्रुको चाप र परिस्थिति हुन्छ भनेर पनि यसपटक पनि हामीले 20 गते हाम्रो सुझावले नै यात्रुहरूले दुःख नपाउनु भनेर दुई तिनवटा कुरा राखेका छौँ। एउटा कुरा, यात्रुवाहक सवारी साधनलाई मेची, महाकालीका डाँडा कन्दरा जहाँबाट आउँछ सवारी साधन, यात्रुवाहक सवारी साधनलाई पहिलो प्रायोरिटी दिएर सवारी हुइकाइदिनुपर्छ, बढाइदिनुपर्छ। जो गाडी आउने बित्तिकै फर्किनु पर्ने हुन्छ। मालवाहक सवारी साधनलाई अर्को समय व्यवस्थापन गर्नुपर्ने हुन्छ। अत्यावश्यक मालवाहक सवारी साधनको गाडी आउने वातावरण गरिदिनुपर्छ। त्यो अत्यावश्यक नभएका ठुला ठुला हेभी इक्विपमेन्ट के के बोकेर ल्याउने सवारीलाई त्यहाँ 20 चक्के, 22 चक्के, 24 चक्के जो सवारी छन् तिनलाई अहिले चाहिँ रोकिदिनुपर्छ, तपाईँले सूचना जारी गरिदिनुपर्छ भनेर विभागलाई हामीले त्यो किसिमको सुझाव हामीले दिएका छौँ। न कि यात्रुवाहक सवारी साधन सबै मालवाहक र यात्रुवाहक सबै एकै ठाउँ हिँड्यो भने त्यो चाहिँ जाम भयो, एक घन्टा जाम भयो भने कोलाहल मचिहाल्छ, एक घन्टा ढिलो।
एउटै बाटोमा हिँड्यो भने
त्यो कुराको एउटा सुझाव दिएको। अर्को सुझाव के दिएको छु भने 20 गतेबाट यात्रुको चाप र भिडभाड यदि काहीँ हुने भयो भने यात्रुको परिस्थिति हेरेर कुनै गाडी पनि काहीँ पनि जान सक्छन् भनेर नेपालभरि त्यो बेलामा अब पटक्कै काट्न अप्ठ्यारो हुन्छ, सरकारी कर्मचारी नहुन सक्छन्, त्यहाँ हैरान हुन सक्छ। त्यस कारणले 20 गतेबाट नेपालभरिको सबै गाडी जो जहाँ जान पाउने गरी पर्मिट खुल्ला गरिदिएको छ हामीले।
रोड पर्मिट खुला
रुट पर्मिट सरकारलाई हामीले विभागलाई भन्यौँ, अनुरोध गऱ्यौँ, त्यो हिजोको प्र्याक्टिस अनुसार पनि हामीले दियौँ। त्यस कारणले खुल्ला गरेको छ। त्यो बेला पनि कति गाडीहरू चाहिँ नपाउने, कतिले रिजर्भै, जस्तो एउटा 10 सिटे गाडी छ भने 10 सिटको गाडी रिजर्भ लिएर एउटा परिवार बोकेर जान्छन् होइन।
जाओस् न।
एउटा मिनी बस काठमाडौँ राजधानीमा हेर्नुहोस् न, मिनी बस कस्ता वेल खालका राम्रा राम्रा बसहरू छन्, पोखरामा भन्नुहोस् न होइन।
भनेपछि अब बस, त्यसो भने त बस पार्कमै गएर लाइन लागेर टिकटै बुकिङ गर्नुपर्ने स्थिति त होइन है त्यसो भने।
होइन होइन, टिकट त के भन्छ भने खुलिएको ठाउँमा टिकट त काट्नु पऱ्यो नि। त्यो त दैनिक रूपमा जाने सवारी साधन जो रुटमा छन् त्यो त व्यवस्थित रूपले चाहिँ गरेका छन्। त्यो त इमर्जेन्सी पऱ्यो भने मात्रै त्यस्ता सवारीको लागि चाहिँ खुल्ला गरिएको होइन।
भनेपछि अब पूर्वको रुटमा चल्ने गाडी सुदूरपश्चिमतिर पनि सजिलै जान पाउने भयो,
जान्छ सुदूरपश्चिमबाट बैतडी चल्ने गाडी पनि काँकरभिट्टा पुग्या हुन्छ, काँकरभिट्टाको गाडी पनि ताप्लेजुङ पुग्या हुन्छ।
पुग्न आउन पाउने भयो।
अनि त्यो भनेको त्यो 15 दिनको लागि रुट चाहिँ पर्मिट खुल्ला गरेको कि यात्रुको ठुलो भोल्युम आयो भने ती गाडी चल्ने हुन्, यात्रुको भोल्युम भयो भने त चल्ने, त्यो रुटकै गाडीले खपत गर्यो भने।
तपाईँहरूको आजको दृश्यले, जुन बिहानको दृश्य मैले बस पार्कमा देखेँ भन्नुभयो तपाईँले, त्यो दृश्यले के को सङ्केत गर्दैछ?
आजकै दिउँसो पहिलो दिन छ होइन, पहिलो दिन छ।
न विगतका वर्षहरू हेर्ने हो भने त बिहानै भिडभाड हुन्थ्यो,
विगतको वर्ष हेर्दा त आज त मलाई त छक्क, मलाई डरै लाग्यो, किनभने साँच्चै तपाईँहरू विद्यार्थी हुँदै गर्दा अघि एकजना यात्रुले भनेको म 10 बजी बेलुकादेखि बसे जस्तो त होइन, जे 4 बजीदेखि मान्छे चाहिँ लाइन स्योर लाग्नुहुन्थ्यो, यति ठुलो लाइन हुन्थ्यो, यति हर्ष उल्लास हुन्थ्यो, त्यो लाइभ भिजुअल जान्थ्यो।
हामी पनि विद्यार्थी हुँदै गर्दाखेरि पुग्थ्यौँ त्यहाँ,
अनि आफ्ना परिवारले पनि घरबाट ओहो दसैँ आजदेखि चाहिँ साँच्चै दसैँ, आज चाहिँ मैले लागेको दसैँ लाग्यो जस्तो लाग्थ्यो।
आयो भन्ने सुरुवात हुन्थ्यो। अब नि सरोज,
आज बसपार्क मैले अहिले भने नि यहाँ राष्ट्रिय बसपार्कभित्र मात्रै पस्न पाएँ, अन्य क्षेत्र पनि घुम्छु मैले, तर आज त्यो देख्दा अलि निराशा लाग्नेपन छ।
निराशको कारण कोभिड हो या जुन सरकारले सुरक्षा मापदण्डका कुराहरू अपनाएको छ, यातायात मजदुरहरूले ती मापदण्डहरू अपनाउनु पर्छ र गुनासो आइरहेका छन् कि त्यो अपनाइएको छैन जब सार्वजनिक यातायात खुल्यो, त्यसका कारण पनि यात्रुहरू निर्धक्क हुन सकिरहेका छैनन्, के हो विषय?
तर त्यो बढ्ला होइन, त्यति कुराले त हामी नेपाली जनता यहाँ दिनदिनका जुलुस र नारा हेर्नु भएको छ, यहाँ लाखौँ लाख मान्छे प्रदर्शन गरिरहेका छन् सडकमा होइन।
त्यसको उद्देश्य फेरि फरक हुन्छ।
होइन नै छोड्नु न, त्यो त्यहाँ झन् कति कति चाहिँ के भन्छ कोभिडबाट चाहिँ कोही मास्क नलाइकन निक्लेका हुन्छन् होइन। सवारीमा त हाम्रो त तपाईँलाई क्लियर कट अहिले पनि म दावाका साथ के भन्छु भने एरोप्लेनमा भन्दा एरोप्लेनका साथीहरूलाई दुःख लाग्ला होइन, यो महासचिवले कति चाहिँ हाम्रो उ गरेको भन्न सक्ला, तर कम्फर्टेबल हाई क्वालिटीको एकदम फ्लेक्सिबल सिट होइन, सिसाहरू खुल्ला खुल्ला हावा खाएर मेची महाकाली हाम्रो सवारी बसमा चढेर जान पाउँछन् के होइन।
खेदो खने भन्ला त बाटो त फेरि हावा खाने जस्तो छैन नि त।
बाटोको विषयको कुरा एउटा डिबेटको कुरा भयो, त्यो हाम्रो कुरा भएन। बाटो राम्रो गरिदिनुपर्छ। आज 1 करोड 1.5 करोडको गाडीहरू सवारी साधन चाहिँ सडकमा ल्याएका छन्, व्यवसायीले लगानी गरेका छन्। एउटा प्लेन एकै घन्टा लागे पनि कोरोना भनेको त मिनेटमा सर्ने हो नि त, त्यो पर्खेर 5 घन्टामा मुगलिन पुगेपछि म कोरोना लाग्छु भनेर हुन्छ, म अब बुटोल पुगेँ अब यसलाई कोरोना लाग्दिन्छु भनेर हुन्छ। 1 घन्टामा त्यसका सिसा सबै क्लोज हुन्छन्, सबै टोटल क्लोज हुन्छन्। अनि कति के भन्छ टाइट गरी बस्नुपर्छ, यहीँ सिट हुन्छ होइन, यति यति टाइट गरेर बस्नुपर्ने हुन्छ होइन एरोप्लेनमा होइन।
हाम्रो एयरलाइन्स।
एरोप्लेनमा के भन्छ सडककै कारणले, वास्तवमै भन्नुहुन्छ सडककै कारणले गर्दा पनि एरोप्लेनमा हिँडेको छन्। त्यो सडकलाई सर्वसाधारण जनताले कति महँगो प्लेनमा के भन्छ भने अब अहिले तपाईँ काठमाडौँबाट टिकट काट्नुहोस् 15,000 16,000 17,000 18,000 हुन्छ, चार्टर प्लेनहरू हुन्छन् होइन। कामना गर्छु, पेसा व्यवसायको मैले उ गर्न खोजेको होइन, तर के भन्छ भने सरकारले एउटा पहिलो वातावरण अग्रिम खोल्नुभन्दा पहिला वातावरण सडकको आदि इत्यादिको पहिला आवाज हुन्छ नि, आवाज उठ्ने गर्छ नि, त्यसलाई तयारी पोजिसनमा रहनुपर्छ। अनि फेरि पानी परिरहेछ के गर्ने त, अब के गर्ने त, त्यो गर्नु पऱ्यो नि त, जनतालाई प्रत्याभूति गराउनु पऱ्यो, विश्वासिलो प्रत्याभूति गराउनु पऱ्यो।
भोलि त्यस्तो स्थिति आयो भने जुनसुकै अवस्थामा पनि सरकारको पाटोबाट तपाईँहरूले, म अझै आज सरकारको निकाय पनि म त सञ्चारकर्मीलाई सँगै सडक विभागको मान्छे पनि हामीलाई यहाँ छेउमा राखिदिनुहोस् के, डिबेट गर्नलाई सजिलो हुन्छ, अझै त्यो पनि हुन्छ।
होइन, अघि भन्यौ त हामी कहीँ एउटा हिजोबाट रिपोर्ट प्रसारण भइरहेको छ, जुन रिपोर्टमा तपाईँको बाइट पनि छ, यातायात व्यवस्था व्यवसाय के अरे यता सडक विभागका पनि बाइट छ, यातायात व्यवस्था विभागका महानिर्देशकको पनि बाइट छ।
सडक विभाग
उहाँहरूले त गर्छौँ गर्छौँ भनिरहनु भएको छ नि त।
ठिक छ, गर्छौँ, हामी आशा गर्नुपर्छ, हामीले आशा पनि गर्नुपर्छ। अब सबै निराशा गरौँ भने त मान्छे कहाँ गर्ने? यही देश हो, यही नेपाल हो, हामी सबै यहाँका जनता हौँ, सबै
त्यो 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 संरचना त्यो सरकारी निकायसँग छ, जिज्ञासा त्यो हो नि त।
होइन।
किनकि तपाईँहरू त डे टु डे उहाँहरूसँग छलफलमा हुनुहुन्छ नि त।
एउटा कुरो म के चाहिँ कन्फिडेन्स भएको छु, म पनि ब्युरोक्रासीसँग धेरै काम गराई धेरै वर्षदेखि उठबस भएको छ र ब्युरोक्रासीले चाह्यो इच्छा शक्ति राख्यो भने चाहिँ कायर पलट गरिदिन्छ, तर उसले त्यहाँ कहाँ कहाँ घुमाइदिन्छ यो चाहिँ मलाई शङ्का छ होइन। अब त्यहाँ अहिले त के भने ब्युरोक्रासीमा पनि त पोलिटिक्स सङ्गठनहरू छन् नि, पार्टी पार्टीका आफ्ना आफ्ना पार्टीका, त्यहाँनिर चाहिँ नि कसैले गरेको फलानले गरेको आदेश किन मान्ने भन्ने खालको भयो भने चाहिँ त्यो दुर्भाग्य हुन्छ।
खाल्टा पुर्नेमै फेरि अलि बढी पैसा पनि छ भन्छन् नि त,
अब यो चाहिँ कति छ, अब खाल्डा पुर्नेमा सडक विभागले कसरी पैसा छ के छ त्यो पक्का पनि होला, त्यो के छ त्यो मलाई त्यो अब त्यतापट्टिको मैले टिप्पणी गरिरहनु मलाई आवश्यक छैन। मलाई सडक मलाई राम्रो चाहियो, सडक वेल सडक चाहियो होइन। वेल भनेर पुरा ढलान गरेर पिच गर्ने त होइन, भएका खाल्डा खुल्लीर राम्रो ढङ्गबाट, किनभने दुर्घटना कसरी हुन्छ भन्दा दुर्घटना खाल्डा खुल्टीको एउटा ठुलो एउटा चाहिँ त्यो एउटा कारण हो।
कारण हो।
त्यो खाल्डा खुल्टी पुरिएन भने गाडी एउटा घटलक्क एउटा गाडी बिग्रियो भने त्यो गाडी बिग्रियो भने त अनि त सबै गाडी त जाम भइहाले, त्यहाँ ट्राफिकले खुलाउन सक्दैन।
अब नि सरोज सर, हामी कहाँ सवारी साधनको अवस्था चाहिँ कस्तो छ? लामो समय तपाईँहरू थन्केर बस्नुभयो कोभिडले गर्दा,
सवारी साधनको असाध्यै महत्त्वपूर्ण कुरा उठाउनुभयो निरजजी, तपाईँ सञ्चारकर्मीहरूले उठाइ पनि दिनुभएको छ, म धन्यवाद दिन चाहन्छु। थुप्रै सञ्चारकर्मीहरू तपाईँहरूले अब रातो ढङ्गबाट यता व्यवसायको पीडामा अति सङ्कटग्रस्त क्षेत्रमा राखेको छ। यसपटक त बजेट पनि दुई पटक भयो, त्यहाँ समस्या छ। हाम्रा सवारी साधन कुहिएका अवस्था छन्, छेद विच्छेद अवस्था छन् होइन। यातायात व्यवसाय 1-1.5-2 वर्षदेखि अन्य क्षेत्रको र हाम्रो फरक छ कि मैले बार बार यो बताइसकेँ। सो हाम्रो सवारी साधन सडकमा राखिन्छ, त्यो इन्जिन सधैँ चलिरहेन भने नि, इन्जिन मैले बार बार भनेको छु, इन्जिन सधैँ चलिरहेन भने यो टाउको नबोलिकन हामी चाहिँ एक महिना बस्यो भने होइन बोधो हुन्छ भने जस्तो यो तपाईँको टेलिभिजन दैनिक चलेर यसका प्रविधिहरू सबै बिग्रिन्छन् नि।
बोधो हुन्छ भने जस्तै
यसरी यो हाम्रो त सडकमा हुन्छन्, पानीले पनि कुट्छ, घामले पनि कुट्छ। तपाईँहरूले देख्नुभयो गाडीमा चाहिँ बडो फर्सी फलेको, काँक्रा फलेको, लौका फलेको, इस्कुस फलेको पनि हाम्रो सवारी साधनमा देख्नुभयो। यस्तो जीवनमा नदेखेका नदेखेका घटना तपाईँ हाम्रोमा देख्यौ नि।
त्यो त अब सबैतिर त्यसले प्रभाव पारेकै छ।
अब भयो, तर पनि हाम्रा सवारी साधन थुप्रै बिग्रेका छन्, मर्मत गर्न लाग्नुभएको छ, ऋण धन गरेर साथीहरू लाग्नुभएको छ। म फेरि पनि यो एउटा राष्ट्रिय पर्व, महान पर्वमा जस्तोसुकै परिस्थितिमा सरकारसँग गर्ने कुराहरू निरन्तर रूपमा पल कदमी हामी 24 घन्टा हामी फोन मार्फत होस्, फिजिकल्ली होस्, सामाजिक सञ्जाल मार्फत होस्, हामी कुराकानी गरिरहेका छौँ होइन। मैले अघि भने इच्छा शक्ति चाहिँ बिग्रिएकै छ। भाडाकै कुरा गर्नुहुन्छ भनेदेखि होइन, भाडाकै कुरा गर्नुहुन्छ भने होइन, अस्तिका दिन एउटा यस्तो हङ्गामा आयो कि मिडियाले बिहानदेखि म सोधेर भ्याइनँ कि यस्तो यस्तो यो कहाँबाट चाहिँ यो फुकेको हो, चाहिने नचाहिने कुराहरू कहिलेकाहीँ है, कहिलेकाहीँ सञ्चारकर्मी मार्फत पनि अविश्वास होला कि जस्तो हुने के के केबाट चाहिँ आइदिने के होइन।
हो, भर्खरै माथि 28% भाडा बढाएको पनि छ,
अनि यतिले बिहानदेखि फोन गर्नुभयो, मैले छैन हामीलाई थाहा छैन भन्यो। अब असारको चाहिँ 27 गते मन्त्रीस्तरीय निर्णयबाट 69 सालदेखिको समायोजन नभएको भाडालाई होइन असारको 27 गते मन्त्रीस्तरीय निर्णयबाट 29 गतेदेखि लागू हुने अन्तर्प्रदेशीय भाडा चाहिँ सुरुवात भएर निर्णय गरेर सरकारले त्यो लागू, त्यही कुरालाई टाँसेर अनि चाहिँ अस्तिका दिन फेरि भाडा बढ्यो भनेर आयो।
समायोजन गरियो,
बढ्नु समायोजन हुनुपर्ने हो, किनभने एक नम्बर प्रदेशमा भयो होइन, संविधानको मुलुकको संविधानको परिस्थितिले गर्दाखेरि सङ्घीय सरकारले एउटा भाडा निर्णय गर्ने भयो, प्रदेशलाई आफ्नो अधिकार, अनि प्रदेशका चाहिँ झन्डा लिएर नेपाली जनताको कर लिएर म आजै बागमती प्रदेशका माननीय मन्त्री र बागमती प्रदेशको सरकारलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू के गरेर बसिरहनु भएको छ? आज यति ठुलो धेरै चाहिँ मुलुकको राजस्व नेपाली जनताबाट उठाएर यति चयन गरेर तपाईँ प्रदेश सरकारका मन्त्री मिनिस्टरहरू बस्नु भएको छ। म खबरदारीका साथ म अनुरोध गर्न चाहन्छु, यातायात व्यवसायको पीडालाई तपाईँहरूले आज नबुझिकन सङ्घीय सरकारले 3 महिना भयो भाडा चाहिँ समायोजन गरेको, कि त्यो गर्दै हुँदैन थियो होइन? प्रदेश एकले चाहिँ गरी यो भुटान हो, यो देश के फरक फरक हो, यो चाइना भारत भुटान हो र यो नेपाल एउटा देश हो। एउटा देशमा अरू निर्णय हुँदा सङ्घीय सरकारले गरेको सबै निर्णयहरू तल्लो तहसम्म कार्यान्वयन हुन्छन्।
कार्यान्वयन हुन्छ।
सङ्घीय सरकारले इमान्दारीपूर्वक यातायात व्यवस्था विभागले र गएको मन्त्रीजीले जो निर्णय गर्नुभयो यातायात व्यवसायको 9 वर्षदेखिको अवरुद्ध जो गर्नुभयो उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। या गरेनन् उ गरेनन् भन्ने मात्रै हुँदैन। प्रदेश सरकारको मन्त्रीमा 50औँचोटि गयौँ। आज ट्याक्सीलाई चाहिँ देखि बसहरूले सवारी साधनलाई कारवाही भाडा 2 रुपियाँ बेसी लियो भने कारवाही गरेको अवस्था छ। आज ट्याक्सीहरूले चाहिँ 1-2 महिनादेखि के भन्छ वर्षौँदेखि चाहिँ आफ्ना कुराहरू उठाएका छन्। आज मिटर डाउन गर्ने बित्तिकै उसले किन अनि उसलाई लुटेराको संज्ञा लगाइन्छ ट्याक्सीहरूलाई? त्यो किन लगाइन्छ भनेदेखि तिनलाई के भन्छ भने समयमा भाडा समायोजन गरिदिने यदि हो भने भाडा समायोजन किन गर्ने त? वैज्ञानिक भाडा किन ल्यायो? वैज्ञानिक भाडा 2065 सालमा ल्याएको भाडा चाहिँ त्यो जसरी पेट्रोलियम पदार्थको स्वचालित मूल्य हो त्यो मूल्यको आधारमा चाहिँ भाडा समायोजन गर्ने भनेर ल्याएको हो। 65% वार्षिक रूपमा समायोजन गर्ने, 35% 5 रुपियाँ अप डाउन हुँदा तेलको तलमाथि हुँदाखेरि गर्ने भन्ने कुराको वैज्ञानिक सरकारले बनाएको नीति हो। त्यो नीति किन लागू नगर्ने? आज 69 सालको भाडा चाहिँ यातायात व्यवसायले गरिरहेका छन्। ट्याक्सीदेखि सबै सवारी साधन माइको बसहरू आन्दोलित छन्, होइन?
त्यो बागमती प्रदेश सरकारले भने चाहिँ के संक्षिप्तमा एकदम
गरिहाल्छु अनि गरिहाल्छु।
कति समय भयो त्यो भनेको?
आज गएर एउटा मन्त्रीलाई गएर स्वागत गरेर माला लायो, पर्सिपल्ट जाँदा फेरि अर्को आइहाल्छ। यस्तो किसिमको अभद्र रङ्गको राजनीतिबाट कृपया यो देश यसरी हुँदैन। म के भन्छ यातायात क्षेत्रको लागि, अन्य क्षेत्रको लागि के हो उहाँहरूले बोल्नु होला, नेपालमा यातायात क्षेत्रको लागि सङ्घीयता अभिशापै भएको छ, हामीलाई अभिशापै भएको छ। हेर्नुहोस्, हेटौँडा जानुपर्छ यहाँबाट काठमाडौँबाट, आज गण्डकी प्रदेश, आज लुम्बिनी प्रदेश, विभिन्न प्रदेश, एक नम्बर प्रदेशले भाडा किन समायोजन गर्यो, अरूले किन नगर्ने? त्यस कारणले भाडाको सबै विज्ञहरूबाट लिएर चाहिँ रेडी गरेको छ। अहिले पनि अग्रिम खोल्न कति समस्या परिरहेको छ। आज ट्याक्सीले के भन्छ भने यति पैसा लुट्यो भनेर आज तपाईँले म अर्को कुरा खुलासा गरिदिन्छु। आज त्यो पठाउ र टुटलको नाममा कति पैसा लुटिएको छ के, त्यो कसले हेर्ने? आज 1.50 रुपियाँ बेसी ट्याक्सीले भाडा लियो भने त्यो ट्याक्सीमाथि प्रहार हुन्छ, अपराध हुन्छ, मिडियाले पनि त्यहीलाई खेद्छ। आज कानुन विपरीत जसले रातो प्लेटको सवारी साधनले यात्रु बोक्न पाउँछ त्यसलाई हेरिदिने, ठुलो ठुलो हेरिदिने, जुलुस लगाइदिने, अनि सार्वजनिक सवारी साधनमाथि अन्याय गरिदिने, अनि यातायात नबढ्नुको कारण पनि छ मित्र। अभिभावक हेर्नुहोस्, सरकार अभिभावक हो नि। प्रदेश सरकारलाई म अहिले पनि अनुरोध गर्न चाहन्छु, पाण्डे माननीय मन्त्री पाण्डेजी, तपाईँले आफ्नो कलम चलाउनुहोस्। मुख्यमन्त्रीज्यू जति दिन बस्नुहुन्छ चलाइदिनुहोस्। यातायातको व्यवसायको पीडा हो यो, म पीडा बोल्दैछु र ऐन कानुन नियम र विधि बोल्दैछु। यात्रुलाई समस्या किन तपाईँहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुहुन्छ, किन गर्नुभयो? आज 113 रुपियाँ डिजेलको मूल्य भएको छ। यो वैशाख 16 गतेदेखि 5औँ पटक, 10औँ पटक, 15औँ पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। के भन्छ समायोजनको नाममा तपाईँको डिजेलको मूल्य, पेट्रोलको मूल्य अहिले 129 रुपियाँ छ। त्यो गाडी के पानीले चल्छ? पानीले चाहिँ त्यस्तो अन्याय गर्ने यो गर्नु हुँदैन।
हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ। तपाईँका आक्रोशहरूको समाधान होस् र यात्रुहरूले यो चाडपर्वको मुखमा यातायात व्यवसाय, सरकारी निकाय, अरू सरकारवाला निकायहरू बिचको मनमुटाव, एक किसिमको झमेलाबाट मुक्ति पाउन् र त्यसमा तपाईँहरूले सहजकर्ताको भूमिका खेलिदिनु होला।
यो रियालिटी हेर्नुहोस्।
आगामी दिनमा तपाईँहरू त्यस अनुसारको मूल्याङ्कन त हुने नै छ। यहाँसम्म आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद निरजजी, तपाईँले यो एपी टेलिभिजन मार्फत आक्रोशको कुरा भन्नुभयो। साह्रै पीडा छ, व्यवसायिक तलबाट प्रेसर यति छ, तपाईँले बुझ्नु भएको छ। त्यस कारणले यो राष्ट्रिय महान पर्व विजय दशमी, दीपावली, छठ लगायतको पर्व हामी असाध्यै जिम्मेवारीपूर्ण ढङ्गबाट सरकारसँग छलफल पनि गर्छौँ। नगरेको कामप्रति हाम्रो दुःख हो, यो कहाँ ल्याएर पोख्ने हामीले, होइन, पब्लिकले हामीले पोख्ने, जनतालाई पनि दुःख छ, जनताको दुःख सबै हामीले पेसा व्यवसाय नै धरा पारेर गर्ने कुरा होइन। यति भने र यो राष्ट्रिय पर्व सबै नेपालीहरूले घर गन्तव्यमा गएर गाडी नपाएर टिका लाउन पाइने भन्ने वातावरण नबनोस्, सबैको सहकार्य होस्। तपाईँ सञ्चारकर्मीहरूको पनि पोजिटिभ ढङ्गको भूमिका छ र यो कार्यक्रममा आज बोलाउनु भयो, तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।